स्मारक वाटिकामा आएको बन्दीपुर वाक मर्निङ। यस्तो राम्रो केबल कार बनाएर रहेछ। दामी छ यो तिन धाराको लागि यस्तो रहेछ। हजुर नमस्ते। यहाँ तिन धारा यस्तै रहेछ। होटल छ धाराको लागि। बिहानको सुन्दर।
मलाई एकदम ठिक छ।
स्वर्गीय लाग्छ है।
हजुर हजुर, मलाई गर्मी पनि छैन यहाँ, आनन्द मच्छरले पनि खाँदैन। आनन्द छोराले मलाई आनन्द ठाउँमा ल्याएर बुवा बित्नुभयो।
त्यही
बुवा बित्दा पनि 2 वर्ष मात्रै हुँदैछ। मेरो 11 वर्ष थिएँ बिहे गर्दा। मेरा माइती त पहाड पान्थर हुन्। मामाहरू के आठ भाइ मामाहरू वस्तु पालिन्थ्यो, घाँस काटिन्थ्यो, गाई दुहेर मजासँगले घिउ बनाएर दही बनाएर खाएका मान्छे हामी। वस्तु पालेर मजा मोही पारेर घिउ तताएर खाएका मान्छे हामी। चाकर गरौँ, यतिको चाकर त कसैले पनि गर्दैन भने त्यहाँ गाउँघरमा मान्छेले राम्रो चाकर गरेको यसले। बुवा पनि आएर यहाँ 6 महिना बसेर जानुभयो। छन् सबै छोराहरूको आफ्ना आफ्ना घर छन्, आफ्नो आफ्नो गरी खाएका छन्। नातिहरू छन् बाहिर, सबैजनाले फोन गरिरहन्छन् मलाई। पोर्चुगलमा छ एउटा नाति, एउटी नातिनी, अब इजरायलमा छन्, रोमानियामा छन्, दुबईमा छन्, सबै आफ्ना आफ्ना ठाउँमा छन्, गइरहेछन्।
ठाउँमा छन्।
सोध्छ आमालाई, आमा के गर्नु भन्छ छोरो। हुन त मेरो साइलो छोरो हो यो, अरू छोरा त उही छन्। अब मलाई अरूसँग बस्नु मन लागेन, यसैसँग आउनु मन लाग्यो। बुवाले पनि तँ जहाँ जान्छ उहीँ आमा लिएर जानु, आमालाई नछोड्नु भनेको थियो। चाहिँदैन मलाई बस्नु, बाँचुन्जेल छोराहरूले राम्रो गरेर त्यति हो चाहियो। हिँड्न सकुन्जेल यो मास्याउँदैछु, हिँड्छु ओर्छु, अनि एकछिन एकछिन हिँड्छु पनि। अब नहिँड्दा घुँडा दुख्छन्, के हुन्, हिँड्नु पर्छ। अरूका 30वटा दाँत छन् अरे, मेरा 32वटा दाँत छन्। मेरो आशीर्वाद लागेको छ हजुरलाई पनि राम्रोसँगले म धेरै आशीर्वाद दिन्छु हजुरलाई पनि। हजुरले सोचेको कुरो पुगोस्।
धन्यवाद धन्यवाद।
गरिरहन्छन् छोरीहरूले छोराहरूले उहाँ झापाबाट मलाई यहाँ मम्मी कहाँ जानुभयो, किन आउनु भएन भन्छ, यो जान्छ पो खोज्न। काँक्रो काट्छन् अनि काँक्रो खाउनु हजुरआमा भन्छन्, टोकिन्छ भन्छन्। मजासँग गफ गरेर नि आयो, त्यही ठाउँ पूजा लाउने, मैले मानिनँ अन्त लाउनु। अनि बुवा खसेकै घरमा गएर पूजा लगाएर एकपल्ट देवघाट जान्छौँ भन्छन् छोराछोरी, जान्छन् होला अब देवघाट। विष्णु पादुका गएर श्राद्ध गरियो। विष्णु पादुका गएर श्राद्ध नगरी गया काशीमा गर्नु दिँदो रहन्छ। यो नेपाली शिरमा गर्दैन, एकैचोटि तिरमा आउँछ भने त दिँदैन, फिर्ता गरिदिँदा रहेछन्। बुवाका 4 भाइ छोरा, 4 5वटी बुहारी, 3वटी छोरी, काम गर्ने थुप्रैजना भेला भएर गरेका।
अलिकति ज्ञान लियौँ। उतातिरबाट आशीर्वाद आइरहेछ। दाजुले पनि दीक्षा ग्रहण गर्नुभयो अब ओम शान्तिको।
हातमा समातेर
पल पल
समाउनु
जानु जानु।
उहाँको घरमा यसरी नै ईश्वरीय सेवा हुन्छ।
ल जानु।
त्यो नलाउन मिल्छ।
ओम शान्ति, ओम शान्ति।
घामको
खण्डमा अपने मूल्य बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी।
के अरे कफी नै भन्नु पऱ्यो है। नेपालगञ्ज आइयो है हामी, नेपालगञ्ज आइयो। हाम्रो गाडी खोजिदिएको भाइ हो, तर एकदम किचकिच गरेर।
तिम्रो सहर छोडेर यति टाढा जान्छु कि साथमा के पनि।
एकदम राम्रो ठाउँमा लिएर आउनु भयो।
माल त गर्न सक्दछ। 10 बज्यो।
स्टेसन आइयो हामी। अब आजको जाउँ
18 साल हो बाबु।
के छ? आयो पाइयो। मैले हिजै सोधेको थिएँ पानी। ओइ।
त्यसमा त्यस्तो यो पर्दैन नि।
रमाइछ।
मैले भन्दै हिँड्ने
गीत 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 त छ त माथि।
फ्रिजका चिसो होला।
यो होला, त म त घरमा खाँदा खाँदा।
Thank you.
पानी पोख्यो अरे के?
रोटीमा पानी पोखियो।
रोटीमा।
गाडी पार्किङ होला। यहाँबाट हामी पनौती। हजुर हजुर।
I can take your phone. ल बाउ छोरीहरू फोटो खिचेको कति राम्रो।
यता कम कम।
हम जैसे हो अजीब इंसान कौन हो सकता है? हम जैसे अजीब इंसान कौन हो सकता?